नमस्कार, मेरो युट्युब च्यानल एजुकेसनल भोइसमा यहाँहरू सबलाई स्वागत छ। आज म कक्षा 12 को अर्थशास्त्र विषयमा युनिट 2 बाट केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न जाँदैछु। न्युमेरिकल प्रब्लममा क्वेसन नम्बर 1 मा रहेको छ, यदि एउटा विक्रेताले कुनै वस्तु प्रति एकाइ मूल्य रु 20 मा 10 युनिट बिक्री गर्दछ भने कुल आय पत्ता लगाउनुहोस् भनेको छ। If a seller sells 10 units of a commodity at a price rupees 20 per unit, then find total revenue भनेको छ। अब हामीले यसलाई यसरी गर्छौँ। सुरुमा क्वेसनमा जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनलाई यसरी लेख्छौँ। सोलुसन भने पहिला उत्तर भनेर लेख्ने, त्यसपछि गिभेन दिएको भनेर लेख्ने, क्वेसनमा जे दिएको छ इन्फर्मेसन त्यही इन्फर्मेसनहरू लेख्ने। इन्फर्मेसन प्राइस रुपिस 20 दिएको छ, क्वान्टिटी 10 युनिट दिएको छ र टोटल रेभेन्यू यो सोधेको छ, यो हामीले पत्ता लगाउने हो। अब हामीले चाहिँ टोटल रेभेन्यूको फर्मुला के हुन्छ त प्राइस इन्टु क्वान्टिटी हुन्छ। यो प्राइस इन्टु क्वान्टिटी भने प्राइस इन्टु क्वान्टिटीलाई मल्टिप्लाई गर्दाखेरि हामीले टोटल रेभेन्यू पत्ता लगाउन सकिन्छ। अब प्राइस रुपिस 20 दिएको छ, जहाँ यो रुपिस 20 हो र यसको चाहिँ युनिट भनेको 10 युनिट दिएको छ। यो 10 युनिटलाई यसरी लेख्ने र मल्टिप्लाई गर्ने, अनि यहाँबाट हामीले 200 रुपिस टोटल रेभेन्यू पाउँछौँ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। यो क्वेसन नम्बर 2 मा के दिएको छ भने यदि एउटा फर्मले 10 वटा सुन्तला बिक्री गरेर रु 1000 कुल आय प्राप्त गर्दछ भने औसत आय पत्ता लगाउनुहोस् भनेको छ, हैन। If the total revenue of a firm from sale of 10 oranges is rupees 1000, then find average revenue भनेको छ। अब हामी फेरि क्वेसनमा दिएको इन्फर्मेसन जे छ त्यो हामीले एकपटक लेख्छौँ। सोल्युसन भन्ने गिभेन भनेर हाम्रो कुल आय अथवा टोटल रेभेन्यू 1000 रुपिस छ, बिक्री परिमाण क्वान्टिटी 10 युनिट छ र हाम्रो चाहिँ औसत आय एआर कति भनेर सोधिएको छ। अब हामीले चाहिँ यो एआर we know that भनेर हामीलाई के थाहा छ भन्दाखेरि एआर भनेको टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्दाखेरि हाम्रो एभरेज रेभेन्यू अथवा औसत आय आउँछ। हाम्रो यो टोटल रेभेन्यू 1000 छ र क्वान्टिटी चाहिँ 10 छ। यो 1000लाई 10ले डिभाइड गर्दाखेरि 100 रुपिज आउँछ। त्यसैले हाम्रो औसत आय कति आउँछ त रुपिज 100 आउँछ। अब हामी क्वेसन नम्बर 3 मा मुभ गर्छौँ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, यदि एउटा वस्तुको 10 एकाइ र 11 एकाइ बिक्रीबाट क्रमशः 1000 र 1500 कुल आय प्राप्त हुन्छ भने सीमान्त आय पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा if the total revenue received from the sale of 10 units and 11 units of a commodity are rupees 1000 and 1500 respectively, then find marginal revenue भनेको छ। फेरि हामीले यो क्वेसनमा जे इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन हामीले टिप्छौँ र इन्फर्मेसन हामीले चाहिँ यसरी अब हामीले सुरुको कुल आय भन्छौँ, यसलाई इनिसियल टोटल रेभेन्यू भन्छौँ अथवा TR1 भन्छौँ। TR1 हाम्रो कति छ त 1000 छ र त्यसपछि दोस्रो आय हाम्रो कति छ, नयाँ आय कति छ हाम्रो 1500 छ। यसलाई चाहिँ हामीले न्यू टोटल रेभेन्यू भनेर भन्छौँ। अब यसपछि हामीले यसको सीमान्त आय अथवा मार्जिनल रेभेन्यू कति भनेर पत्ता लगाउँछौँ। अब हामीलाई के थाहा छ, मार्जिनल रेभेन्यू इक्वल टु यो नयाँ कुल आयबाट सुरुको कुल आय घटाउने हो। यो TR2 ले नयाँ कुल आयलाई जनाएको छ र TR1 ले सुरुको कुल आयलाई जनाएको छ र योबाट घटाउँदाखेरि हामीले यो 1500 माइनस 1000 घटाउँदाखेरि यहाँनिर 500 रुपिज आएको छ। अब हाम्रो चाहिँ यो सीमान्त आय कति हुन आउँछ त? 500 हुन आउँछ। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। यदि 5 एकाइ र 10 एकाइ पेन्सिलको बिक्रीबाट सीमान्त आय बिक्रीबाट क्रमशः 50 रुपियाँ र 100 रुपियाँ कुल आय प्राप्त हुन्छ भने सीमान्त आय पत्ता लगाउनुहोस्। यो अलिकति अघिभन्दा फरक छ। If the total revenue received by a firm from the sale of 5 and 10 pieces of pencil are rupees 50 and rupees 100 respectively, then find marginal revenue भनेको छ। फेरि हामीले के गर्नु पर्यो त? क्वेसनमा जे इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन एज it is जस्ताको त्यस्तै लेख्नु पर्यो। सोलुसन भन्ने, फेरि गिभेन भन्ने लेख्ने। सुरुको कुल आय यसलाई TR1 ले डिनोट गरिएको छ, त्यो चाहिँ हाम्रो रुपिज 50 छ, रुपिज 50 छ र हाम्रो चाहिँ नयाँ कुल आय रुपिज 100 दिएको छ। अब हामीले चाहिँ यो कुल आयमा कतिले परिवर्तन भयो त हैन, मार्जिनल रेभेन्यू भनेको त्यो परिवर्तनले जनाउँछ, त्यही भएर हामीले यसमा परिवर्तन भएको आय निकाल्छौँ। अब कुल आयमा कतिले परिवर्तन भयो त? परिवर्तनलाई हामीले यो डेल्टा भन्छ, स्मल ट्रायङ्गल छ यसलाई डेल्टा भन्छ। डेल्टा टिआर बाट हामीले नयाँ TR TR2 minus TR1, अब TR2 100 rupees छ र TR1 rupees 50 छ। अब 100बाट 50 घटाउँदाखेरि 50 बस्यो। अब फेरि अब हामीले चाहिँ यो त आय भयो, अब हामीले चाहिँ यसको परिमाण कति थियो त, क्वान्टिटी कति थियो त, कतिबाट कतिले बढाएको थियो त भन्दाखेरि यो 5 युनिटबाट 10 युनिट भएको थियो। भनेपछि अब फेरि हामीले यसलाई यही तरिकाले लेख्छौँ। फेरि सुरुको बिक्री परिमाण भनेर लेख्छौँ, त्यसलाई Q1 भन्छौँ, 5 युनिट छ र नयाँ बिक्री परिमाण Q2 यो 10 युनिट छ। अब फेरि हामीले बिक्रीमा कतिले परिवर्तन आयो त? बिक्री परिमाणमा भएको परिवर्तन भनेर लेख्छौँ, यसलाई डेल्टा क्यूले डिनोट गर्छौँ। डेल्टा क्यू पत्ता लगाउँदाखेरि Q2 minus Q1 हुन्छ। अब यसमा के छ भन्दाखेरि Q2 10 rupees फेरि 10 युनिट छ र Q1 5 unit छ। यो बाटो घटाउँदा 5 युनिट बच्यो अथवा 5 पिसेस बच्यो। अब हामीले फेरि अब सीमान्त आय पत्ता लगाउनु छ, मार्जिनल रेभेन्यू पत्ता लगाउनु छ। मार्जिनल रेभेन्यूको फर्मुला के हुन्छ त? Delta TR by delta Q, अर्थात् कुल आयमा भएको परिवर्तनलाई हामीले कुल परिमाणमा भएको परिवर्तनले डिभाइड गर्छौँ र हाम्रो कुल आयमा परिवर्तन 50ले भएको थियो र कुल क्वान्टिटीमा कतिले भएको थियो? 5ले परिवर्तन भएको थियो। यसलाई हामीले 50 बाई 5 राख्छौँ र यहाँले 50ले के अरे 5ले 50लाई चाहिँ 10 पटक डिभाइड हुन्छ र हाम्रो चाहिँ यो सीमान्त आय कति हुन्छ त? 10 रुपिज हुन्छ। अब हामी क्वेसन नम्बर 5 मा मुभ गर्छौँ। यदि कुल आय फलन यो रेभेन्यू फङ्सन भयो हाम्रो कति छ त? यो अब हाम्रो इक्वेसनमा दिएको छ TR equal to 12 Q minus 3 Q square छ भने AR र MR फलन पत्ता लगाउनुहोस् भनेको छ। फेरि हामीले के गर्छौँ त? यो क्वेसनमा यो सोलुसन भन्छौँ र गिभेन भनेर TR दिएको छ 12 Q minus 3 Q square दिएको छ, AR what and MR what, average revenue कति हो र मार्जिनल रेभेन्यू कति हो त्यो पत्ता लगाउन जाँदैछौँ। अब हामीलाई चाहिँ फर्मुला के थाहा हुनु पर्यो भनेपछि यो AR को फर्मुला TR by Q हुन्छ है। एभरेज पत्ता लगाउँदाखेरि टोटललाई त्यसको परिमाणले डिभाइड गर्ने हो। अब हाम्रो AR TR कति छ त? 12 Q minus 3 Q square छ, यसलाई हामीले माथि लेख्छौँ, तल क्यू लेखिदिन्छौँ। यसलाई छुट्याएर 12 Q by Q minus 3 Q square by Q। अब क्यू क्यू क्यान्सल हुन्छ, यसमा 12 बच्छ र यो 12लाई यहाँ लेख्छौँ, माइनस यो दुईटा क्यू मध्ये एउटा क्यू क्यान्सल हुन्छ, यहाँनिर 3 क्यू बच्छ। यो हाम्रो चाहिँ AR यो फङ्सन हो, अर्थात् एभरेज रेभेन्यूको फङ्सन हो। त्यसपछि हामीलाई चाहिँ अर्को भनेको छ MR पत्ता लगाउन, मार्जिनल रेभेन्यू पत्ता लगाउनु भनेको छ। MR को फर्मुला के हुन्छ त? हाम्रो यो TR by delta TR by delta Q हुन्छ अनि यही फर्मुला हामीले युज गर्छौँ। यसलाई डेरिभेटिभ, यसको डेरिभेटिभ पत्ता लगाउनुपर्छ हैन। dx by dy भने जस्तै यसमा dTR अनि dQ हुन्छ। अब यसलाई हामीले छुट्याएर लेख्छौँ 12 Q by dQ, त्यसपछि फेरि यो 3 र यसलाईतिर Q square by dq square by dq। अब हामीले यसलाई क्यान्सल गर्दाखेरि 12 भयो। हामीले चाहिँ डेरिभेटिभ पत्ता लगाउनु, यो पावर छ नि, पावरले यो अगाडिको जुन यो कोफिसियन्ट छ कोफिसियन्टलाई मल्टिप्लाई गर्नुपर्छ र अनि यो पावरबाट 1 घटाउनुपर्छ। अब 3 2 जा 6 भयो अनि क्यूको क्यू आउँछ, यो 2बाट 1 घटाउँदाखेरि पावर 1 आउँछ। हामीले चाहिँ क्यूको पावर 1 लेख्दैनौँ, त्यसकारण एमआर फङ्सन कति भयो त 12 माइनस 6 क्यू, 6 क्यू भयो। यो यसको एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर 6 मा मुभ गर्दैछौँ। क्वेसन नम्बर 6 मा के भनेको छ? कम्प्लिट the following table भनेको छ। अब यो टेबलमा हामीलाई चाहिँ यो क्वान्टिटी र प्राइस दिएको छ। क्वान्टिटी 1 2 3 4 5 छ र प्राइस हाम्रो 30 30 30 30 छ। अब हामीले के निकाल्छौँ? टिआर निकाल्छौँ, एआर निकाल्छौँ र एमआर निकाल्छौँ। टिआर निकाल्ने फर्मुला के हो त? प्राइस इन्टु क्वान्टिटी हो। ए प्राइस इन्टु क्वान्टिटी, यो 30 इन्टु 1 यो मल्टिप्लाई गर्ने, 30 इन्टु 2 मल्टिप्लाई गर्ने 60, 30 इन्टु 3 मल्टिप्लाई गर्ने 30 3 जा 90, त्यसपछि 30 इन्टु 4 गर्ने 120, 30 इन्टु 5 यो 150 आउँछ। यो चाहिँ टिआर यसरी हामीले पत्ता लगाउँछौँ। त्यसपछि हाम्रो चाहिँ एआर छ। एआर भनेको के हो त? टिआर बाई हैन, टिआर बाई क्वान्टिटी हुन्छ। अब यो जुन 30 छ, 30ले चाहिँ 30लाई 1ले डिभाइड गर्दा 30 नै हुन्छ। यो 60 छ, यो 60लाई चाहिँ 2ले डिभाइड गर्दाखेरि 30 नै हुन्छ। यो 90 छ, 90लाई 3ले डिभाइड गर्दाखेरि 30 हुने भयो। 120 छ, यो 120लाई 4ले डिभाइड गर्दा पनि 30 नै हुन्छ। र त्यसपछि यहाँनिर 152 टिआर छ, योबाट यसलाई चाहिँ हामीले 5ले डिभाइड गर्दाखेरि 30 नै आउँछ, किन भन्दा एभरेज हो, यो एभरेज रेभेन्यू हो। त्यसपछि हामी अर्को कोलममा चाहिँ मार्जिनल रेभेन्यू पत्ता लगाउँछौँ। मार्जिनल रेभेन्यू भनेको पहिलो चाहिँ एज it is हुन्छ, किनभने योभन्दा अगाडि छैन। अब हामीले चाहिँ यो मार्जिनल पत्ता लगाउँदाखेरि यो दोस्रोबाट पहिलो घटाउने, यो 60बाट 30 घटाउने, यहाँ 30 बच्यो। त्यसपछि अब हामीले 90बाट 60 घटाउने, यहाँ 30 भयो। फेरि हामीले चाहिँ यो 120बाट यो 90 घटाउने, फेरि 30को डिफ्रेन्स आयो र 150बाट 120 घटाउने, यहाँ 30 नै आउँछ। यसरी यो टेबल कम्प्लिट गर्न सकियो। अब हामी क्वेसन नम्बर 7मा मुभ गर्छौँ। क्वेसन नम्बर 7मा पनि हामीलाई के दिएको छ, यसको पनि कम्प्लिट the following table भनेको छ हैन, कम्प्लिट the following table. अब हामीलाई यसमा क्वान्टिटी दिएको छ, बिक्री गरेको र त्यसको चाहिँ प्राइस दिएको छ। अब हामी के गर्छौँ, टिआर पत्ता लगाउँछौँ। टिआर पत्ता लगाउन बित्तिकै हामीले के गर्छौँ, यो प्राइस इन्टु क्वान्टिटीलाई मल्टिप्लाई गर्छौँ। जस्तै 1 इन्टु 7 अथवा 7 1 जा 7 भयो। त्यसपछि 6 इन्टु 2, 6 इन्टु 2, 6 2 जा 12 भयो। 5 इन्टु 3 हैन, यो प्राइस र क्वान्टिटी मल्टिप्लाई गर्दा 5 3 जा 15 अनि 4 4 जा 16। यो हाम्रो के आयो त, यो चाहिँ प्राइसले क्वान्टिटीलाई मल्टिप्लाई गर्दाखेरि टिआर आउँछ। अब हामी चाहिँ एआर पत्ता लगाउँछौँ। यो एआर पत्ता लगाउँदाखेरि टिआर बाई क्यू हुन्छ। टिआर हाम्रो 7 छ, 7लाई चाहिँ 1ले डिभाइड गर्दाखेरि कति हुन्छ, 7 नै हुन्छ। त्यसपछि यो 12 छ, 12लाई हाम्रो यो 2ले डिभाइड गर्दाखेरि कति हुन्छ, 2ले डिभाइड गर्दाखेरि हाम्रो 6 हुन्छ। त्यसपछि यो 15 छ, 15लाई चाहिँ 3ले डिभाइड गर्दाखेरि के हुन्छ त, 5 हुन्छ। र अर्को चाहिँ यो 16 छ, टोटल रेभेन्यू 16 छ, यसलाई चाहिँ यो क्वान्टिटीले डिभाइड गर्दाखेरि 4 हुन्छ। अब हाम्रो यो एभरेज रेभेन्यू आयो। अब हामी मार्जिनल रेभेन्यू पत्ता लगाउँदैछौँ। मार्जिनल रेभेन्यू भनेको हाम्रो सुरुको योभन्दा अगाडि केही छैन, यो 7 नै हुन्छ। अनि त्यसपछि अब फेरि यो टोटल रेभेन्यूमा हामीले हेर्छौँ। टोटल रेभेन्यू यो सेकेन्डबाट यो फर्स्ट घटाउने, 12बाट 7 घटाउने, कति बच्यो त, 12बाट 7 घटाउँदाखेरि यहाँनिर 5 बच्यो। त्यसपछि हामीले यो 15बाट 12 घटाउने हैन, मार्जिनल भनेको यही हो, नयाँबाट पुरानो घटाउने अथवा नयाँबाट सुरुको। अब 15 माइनस 12 कति हुने भयो, 3 हुने भयो। त्यसपछि अब हाम्रो कति छ त, 16 र 15 घटाउने, 16बाट 15 घटाउँदाखेरि 1 आयो। र यसरी यो हाम्रो यो क्वेसन नम्बर 7 को टेबल कम्प्लिट हुन्छ। अब हामीले क्वेसन नम्बर 8 मा मुभ गर्छौँ। क्वेसन नम्बर 8 मा के भनेको छ भने Complete the following table, यो तालिका पुरा गर्ने यही तरिकाले, र plot TR, AR and MR in the graph, ग्राफमा plot गर्ने। त्यसपछि what type of market does it represent भन्छ हैन। यो जुन टेबल छ यो टेबललाई पहिला कम्प्लिट गर्ने, त्यसपछि यो टिआर, एआर र एमआरलाई रेखाचित्रमा देखाउने, ग्राफमा देखाउने, र त्यसपछि यो जुन प्राइस र यो जुन क्वान्टिटी दिएको छ यो कुन बजारसँग बिलोङ गर्छ, जस्तै पर्फेक्ट कम्पिटिसन हो कि मोनोपोली हो कि हैन, त्यो कुन हो त्योसँग चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब हामीले यो टिआर पत्ता लगाउँछौँ, price into quantity 0 into 5, यो 0 इन्टु 5 हाम्रो कति हुन्छ, 0 नै हुन्छ, किनभने 0 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ, 1 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 5 भयो, 2 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 10 भयो, 3 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 15 भयो, 4 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 20 भयो, 5 इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 25 भयो। यो हाम्रो चाहिँ टोटल रेभेन्यू आयो। अब हामी एभरेज रेभेन्यूमा हामीले के गर्छौँ त, टिआरलाई हामीले क्वान्टिटीले डिभाइड गर्छौँ। Average revenue 0 divide by 0 0 नै हुन्छ, 5 divide by 1 5 divide by 1 5 नै हुन्छ। त्यसपछि यो 10 डिभाइड बाई यो 2 हैन, यो 10 डिभाइड बाई 2 भनेपछि यसको पनि 5 नै भयो। त्यसपछि यो 15 डिभाइड बाई 3 कति भयो, 5 नै भयो। 20 डिभाइड बाई 4 कति भयो, 4 5 चाहिँ 25 भयो, र 25 डिभाइड बाई 5 कति भयो त, 5 नै भयो। हाम्रो चाहिँ एभरेज रेभेन्यू पहिलोमा 0 आयो, त्यसपछि हामी सबैमा अर्को चाहिँ 5 आयो, अर्थात् यसमा हामीले केही पनि निकाल्दैनौँ, यसरी पनि लेख्न सकियो। अब हाम्रो मार्जिनल रेभेन्यू भनेको के हो त, योबाट यो घटाउने हो, अथवा 0 भन्दा पहिला केही पनि छैन, हामीले एज it is छोड्छौँ। त्यसपछि अब 0बाट 5 घटाउँछौँ, 5 बच्ने भयो, 10बाट फेरि 5 घटाउँछौँ, फेरि यहाँ पनि 5 बच्ने भयो, 15बाट 10 घटाउँछौँ, 5 बच्छ, 25बाट 15 घटाउँछौँ, 5 बच्यो, र 25बाट 20 घटाउँदाखेरि यहाँ पनि 5 बच्यो। ल यो टेबल कम्प्लिट भयो। अब हामीलाई चाहिँ के भनेको छ, हामीले चाहिँ यो जुन दिएको टेबल छ यो टेबलबाट जुन हामीले यो एआर र एमआर छ हैन, यो टोटल रेभेन्यू हैन, यो टोटल रेभेन्यू एआर र एमआरलाई हामीले यो रेखाचित्रमा देखाउने हो। अब रेखाचित्रमा हामीले कसरी देखाउँछौँ भन्दाखेरि पहिला सुरु हाम्रो टोटल रेभेन्यू हामीले यसमा यो जुन ओएक्स एक्सिस छ त्यसले चाहिँ बिक्री परिमाणलाई जनाउँछ, क्वान्टिटीलाई जनाउँछ, र ओवाई एक्सिसले मूल्य अथवा प्राइसलाई जनाउँछ। प्राइस चाहिँ 0 देखि 5, 10, 15, 20, 25, 30 सम्म छ, र यतातिर बिक्री परिमाण 0 देखि 1, 2, 3, 4, 5, 6, 7 सम्म छ। अब हामीले पहिला सुरु टोटल रेभेन्यू हेर्छौँ। टोटल रेभेन्यू पहिला सुरु के छ त, युनिट 1 मा हाम्रो चाहिँ कति, जस्तो हाम्रो 0 यहाँनिर हामीले चाहिँ यसो गोलो गराउँछौँ हैन, यो युनिट 1। अब युनिट 2 मा कति छ, युनिट 2 मा युनिट 2 यो 5, यहाँनिर यसको माथि यसरी लेख्छौँ। त्यसपछि युनिट 3 मा हाम्रो कति छ टोटल रेभेन्यू, युनिट 3 मा हाम्रो चाहिँ 10 छ। यो 10 भनेपछि हामीले यसको माथि सिधा र यहाँनिर यसरी गर्छौँ। युनिट 4 मा कति छ, युनिट 4 मा हाम्रो 15 छ, यो 15 लाई यसको 4 को सिधा यहाँ माथि। त्यसपछि युनिट 5 मा कति छ, युनिट 5 मा 20 छ, युनिट 5 मा 20 छ। हाम्रो चाहिँ यो 5 को माथि यहाँनिर यसरी गर्छौँ हैन, यसरी पोइन्ट लगाउँछौँ। अनि 6 युनिट्समा हाम्रो कति छ, 20 हो, यहाँनिर 6 युनिट 25 यहाँनिर जाने हो। अब हामीले यो जुन पोइन्ट छ यो पोइन्टलाई हामीले के गर्छौँ भने यसरी जोड्छौँ र यसरी यो माथि जान्छ, यसलाई हामीले टिआर भन्छौँ। अब हामीले चाहिँ यो एआर र एमआर छ, यो सबैको के छ, युनिट 1 मा पनि हाम्रो 5 छ यतातिर। ल, अनि त्यसपछि 2 मा पनि हाम्रो चाहिँ 5 छ, यो अलिकति यताबाट जानु पर्थ्यो। अब हाम्रो 2 मा 5, 3 मा पनि 5, 4 मा पनि 5, 6 मा पनि 5 हैन, यो युनिट छ। र हाम्रो चाहिँ मार्जिनल रेभेन्यू पनि 1 मा 5, 2 मा 5, अब हाम्रो चाहिँ यो लाइन यसरी जोड्ने। यो लाइन एभरेज रेभेन्यू पनि भयो र मार्जिनल रेभेन्यू पनि भयो। अब हामीलाई के सोधेको छ भनेपछि what type of market does it represent भनेको छ हैन। यहाँनिर यो जुन टेबलले चाहिँ कुन मार्केटसँग चाहिँ के गर्छ त रिलेसन राख्छ भनेको छ। अब हामीले चाहिँ यो हो एआर, जुन एआर लाइन छ र एमआर लाइन छ एउटैमा खप्टिएको छ, त्यही भएर यसले चाहिँ हामीले अथवा यो चित्रले चाहिँ यो पर्फेक्ट कम्पिटिसन मार्केट हो भन्ने बुझाउँछ। अब हामीले यदि नेपालीमा लेख्ने हो भनेपछि एआर र एमआर बराबर छ, यहाँनिर के लेख्ने एआर र एमआर बराबर छ अथवा एउटैमा खप्टिएको छ, त्यसैले यो पूर्ण प्रतिस्पर्धा बजारसँग सम्बन्धित छ भनेर लेख्ने। अब अङ्ग्रेजीमा लेख्ने भने चाहिँ AR and MR are overlapping, that's why this table belongs to perfect competition भनेर लेख्ने। यसरी हामीले यो क्वेसनलाई गर्छौँ। अब हामी क्वेसन नम्बर 9 मा complete the following table and plot TR, AR and MR. What types of market does it represent? यो तलको तालिकालाई कम्प्लिट गर्ने। यो तालिकामा यहाँनिर पहिला क्वान्टिटी र प्राइस मात्रै दिएको छ। यो प्राइस र क्वान्टिटीको आधारमा हामीले टिआर, एआर र एमआर निकाल्नु छ। अब हामीले टिआर निकाल्दाखेरि यो क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गर्छौँ। 0 into 9 0, 1 into 8 8, 2 into 7 14, 3 into 6 18, 4 into 5 20, 5 into 4 20, 6 into 3 18, 7 into 2 14। यो हाम्रो यसरी क्वान्टिटी र प्राइस मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल रेभेन्यू आउँछ। अब हामीले यसको आधारमा अब एभरेज रेभेन्यू भनेर पत्ता लगाउने। अब एभरेज रेभेन्यूको टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्ने। यो सुरुको हुँदैन, 0 बाई 0 0 नै हुन्छ। अब यो 8लाई यो 1ले डिभाइड गर्ने 8, यो 14लाई 2ले डिभाइड गर्ने 7, 18लाई 3ले डिभाइड गर्ने 6, 20लाई 4ले डिभाइड गर्ने 5, फेरि यो 20लाई 5ले डिभाइड गर्ने 4, 18लाई 6ले डिभाइड गर्ने 3, 14लाई 7ले डिभाइड गर्ने 2। यसरी हामी टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गरिसकेपछि यो एभरेज रेभेन्यू पत्ता लगाउँछौँ। अब हामी चाहिँ मार्जिनल रेभेन्यू भनेको यो delta TR by delta Q. अब हामीले पहिलोमा 0 छ, यहाँ 0 नै हुन्छ, 8 को 8 नै लेखिन्छ। अब यो 14बाट 8 घटाउने हो, 14बाट 8 घटाउँदाखेरि 6, अब 18बाट फेरि 14 घटाउने 4, 20बाट 18 घटाउने 2, फेरि 20बाट 20 घटाउने 0, 18बाट 20 घटाउने -2, 14बाट 18 घटाउने -4। यसरी हामीले यो कम्प्लिट टेबल। अब हामीले अघि टेबलको आधारमा हामीले एउटा OX axis र OY axis खिच्छौँ। यो खास गरी ग्राफमा देखाउँदाखेरि बेटर हुन्छ। अब हामीले चाहिँ यो टोटल रेभेन्यू अनुसार यसरी माथि चाहिँ प्लट नम्बरहरू प्लट गर्छौँ र यता क्वान्टिटीमा पनि यसरी 1 0 देखि 9 सम्म क्वान्टिटी प्लट गरेका छौँ। अब हामीले चाहिँ यो 0मा 0 हुन्छ, 1मा 8 छ, हामीले चाहिँ उसलाई हेर्ने हो, टोटल रेभेन्यूलाई हेर्ने हो। त्यसपछि हाम्रो 14 थियो, 14मा छ, 14बाट हाम्रो चाहिँ तेस्रो युनिटमा 18मा थियो, त्यसपछि चौथोमा 20, पाँचौँमा पनि 20, त्यसपछि छैटौँमा हाम्रो 18, त्यसपछि सातौँमा हाम्रो 14 भएर यसलाई यो पोइन्टहरू यसरी जोड्दै जोड्दै जाने हो भने चाहिँ हामीले टोटल रेभेन्यू पत्ता लगाउँछौँ अथवा टोटल रेभेन्यू कर्भ हामीले पाउँछौँ। अब फेरि हामीले चाहिँ त्यसै गरी टोटल रेभेन्यू पत्ता लगाइसकेपछि एभरेज रेभेन्यू पत्ता लगाउने हो। एभरेज रेभेन्यू 0 को 0 छ, 1मा 8 छ, 2मा 7 छ, अनि 3मा 6 छ, 4मा 5 छ, अनि 5मा 4 छ, 2मा 3 छ र अर्कोमा हाम्रो चाहिँ लास्टमा 2 छ। हामीले चाहिँ यसलाई यसरी जोड्दाखेरि यो टोटल रेभेन्यू पाउँछौँ। त्यसपछि अब हामीले चाहिँ मार्जिनल रेभेन्यू चाहिँ गर्नु छ। मार्जिनल रेभेन्यू घट्दै घट्दै गएको छ। पहिला 8 छ, त्यसपछि 6 छ, त्यसपछि 4 छ, त्यसपछि 2 छ, त्यसपछि 0 छ। यहाँ आउँदाखेरि 0 हुन्छ। यो -2 हो, यो -4 हो। यसरी यो पोइन्टहरूलाई जोड्दाखेरि हामीले मार्जिनल रेभेन्यू कर्भ पाउँछौँ। र फेरि भनेको छ यो जुन टेबल छ यो टेबलले कुन मार्केटलाई प्रतिनिधित्व गर्छ त? वास्तवमा यो एआर र एमआर यो तलतिर झुकेको छ, यो ऋणात्मक हुन्छ, अर्थात् ऋणात्मक भन्दा पनि माथिबाट तलतिर झुकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो जुन टेबल अघि दिएको थियो त्यो इम्पर्फेक्ट कम्पिटिसन अथवा अपूर्ण प्रतिस्पर्धा वा एकाधिकार बजारलाई यसले प्रतिनिधित्व गर्छ भनेर हामीले लेख्नुपर्छ। अब हामी क्वेसन नम्बर 10 गर्दैछौँ। क्वेसन नम्बर 10 यस्तो छ, the total revenue of a firm is given by TR 150 Q minus 2Q square minus Q power 3. Find AR and MR at Q equal to 4. हामीलाई चाहिँ टिआर यति दिएको छ र हामीलाई चाहिँ एआर र एमआर को भ्यालु निकाल्न भनेको छ when Q equal to 4 is given. अब हामीले सुरुमा के गर्छौँ, दिएको इन्फर्मेसन लेख्छौँ। टिआर इक्वल टु यति छ, MR equal to what, AR equal to what, हैन। एआर र एमआर पत्ता लगाउने भनेको छ। अब हामीले चाहिँ एआर निकाल्दाखेरि टिआरलाई क्वान्टिटीले डिभाइड गर्नुपर्छ। टिआरको भ्यालु यहाँ लेख्ने अनि क्यू लेख्ने अनि यो सब क्यू अलग अलग लेख्ने, यसलाई अलग लेख्ने, यसलाई अलग लेख्ने, यसलाई अलग लेख्ने। अनि त्यसपछि मिलेको क्यू काट्दै जाने। यसमा चाहिँ एउटा बच्छ, तिनवटा थियो, यसमा चाहिँ दुईवटा बच्छ। यो एआर फङ्सन भयो। अब एआर फङ्सनमा हामीले चाहिँ क्यूको भ्यालु राखिदिने हो। 150 2 इन्टु 4 र 4 स्क्वायर गर्छौँ। 150 4 2 जा 8, 4 4 जा 16, 150 8 र 16 जोड्दाखेरि 24 माइनस र यहाँबाट यो घटाउँदाखेरि 126 भयो। अब हामी एमआर निकाल्छौँ, delta TR by delta Q. अब हामीले चाहिँ डेल्टा टिआरलाई माथि लेख्छौँ यसरी र डिक्यू भनेर लेख्छौँ। हामीले छुट्याएर लेख्छौँ 150 यता dQ by dQ, 2 यता लेख्छौँ D square dQ square by Q dQ अनि minus dQ power 3 D। अब हामीले चाहिँ यसमा के गर्छौँ भन्दाखेरि यो 150 यो कटिहाल्छ, यो 2 अगाडि आउँछ हैन, यो पावरवाला 2 यता आउँछ र यो कोफिसियन्टसँग मल्टिप्लाई हुन्छ, 2 2 जा 4 भयो हैन, 2 इन्टु 2 पावर। अब यो पावरबाट 1 घट्छ अनि यहाँ 2 इन्टु 2 Q power 1, 1 नभए पनि यहाँ बुझ्नुपर्छ। यो 3 अगाडि आउँछ, कोफिसियन्ट बन्छ र यो 3 पावर 3बाट चाहिँ 1 घटाइन्छ र 1 घटेपछि क्यू स्क्वायर बच्छ। अब हामीले 150 अब फेरि 2 2 जा 4 अनि यो क्यूको भ्यालु 4 राखियो, फेरि 3 अनि क्यू स्क्वायरको ठाउँमा 4 स्क्वायर राखियो, 150 150 4 4 जा 16 अनि 4 4 जा 16 इन्टु 3 48 आयो। 150 अब यो 16 र माइनस 48 जोड्दाखेरि माइनस 64 भयो र हामीले 150बाट 64 घटाउँदाखेरि एमआर 80 पाउँछौँ। यो हाम्रो एन्सर भयो।